आज पनि एउटा विषयमा मन्थन गरौँ। एउटा सानो घटनापछि मेरो मनमा बारम्बार अहिले उठिरहेको कुरो छ। हाम्रो स्कुलमा साइन्स टिचरहरू छन्, कम्तीको पनि 6देखि उँभो त ग्रेजुएट टिचरहरूले पढाउनुहुन्छ साइन्स, बायोलोजी, फिजिक्स, म्याथमेटिक्स भनौँ अथवा केमिस्ट्री भनौँ। र अहिले उठेको प्रश्न चाहिँ के हो भने, होइन, स्कुलहरूमा चाहिँ नानीहरूलाई, हामीलाई, विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिकल्ली व्यावहारिक रूपमा नै टुथपेस्ट बनाउनु, साबुन बनाउनु, फेसवास बनाउनु सिकाएको भए के हुन्थ्यो? अथवा त्यस्तो जीवनमा चाहिने व्यावहारिक कुरोहरू हाम्रो टिचरहरूले जानेकै हो नि। अब ग्रेजुएट, साइन्समा ग्रेजुएट भनेपछि त त्यो केमिकलहरूको त सबै कुरो नै उहाँहरूलाई थाहा हुन्छ नि। त्यो सिकाएको भएदेखि यो कुरो किन उठ्यो भन्दाखेरि चाहिँ मेरा एकजना आफन्तकै परिवारमा भनौँ छोरी छिन् बेरोजगार, मास्टर्स गरेर पनि बेरोजगार छिन्। झन्डै झन्डै डिप्रेसनको अवस्थामा उनी पुगेपछि चाहिँ अहिले अलिकति त्यो समस्याबाट चाहिँ मुक्त भएर मसँग अहिले बातचित भइबस्छ मेरै आफन्त। त तिनको एउटा प्रश्न थियो, हामीले साइन्स पढ्दाखेरि चाहिँ टुथपेस्ट बनाउनु, साबुन बनाउनु, फेसवासहरू बनाउनु इत्यादि इत्यादि कुरोहरू, केमिकल चिजहरूलाई लिएर, केमिकलहरूलाई लिएर चाहिँ हामीलाई घरमा चाहिने सामग्रीहरू बनाउनु किन चाहिँ सिकाउनु नसकेको हाम्रो स्कुलहरूमा भनेर प्रश्न गर्दाखेरि मैले उनलाई उत्तरै दिनु सकिनँ। तर प्रश्न निकै गहिरो छ, किनभने अहिले बेरोजगारी बढिरहेको छ। अब त्यो बेरोजगारी किन बढ्दैछ, यसको समाधान के हो तिर हामी नजाउँ, त्यो समाधान त हामीसँग छैन। अब विद्वानहरूसँग, जानकारहरूसित सायद त्यसको समाधान होला, तर त्यसको समाधान गर्ने ठाउँमा उहाँहरूको पहुँच छैन, त्यहाँतिर नजाउँ। स्कुलमा टुथपेस्ट बनाउनु किन सिकाइँदैन, साबुन बनाउनु किन सिकाइँदैन को उत्तर निकै गहिरो छ। अहिलेको हालतमा तर अहिलेको शिक्षाले हेर्नुपर्ने कुरो चाहिँ यो पनि हो, बेरोजगारी बढिरहेको छ। बारम्बार भनिँदैछ, अब सरकारी कार्यालयहरूमा जम्मै बेरोजगारहरूलाई रोजगार दिएर सक्दैन, त्यतिको खाली ठाउँहरू छैन जतिको बेरोजगारहरू स्कुल र कलेजबाट निस्किरहेका छन्, त्यतिको ठाउँ रिक्त स्थानहरू छैनन्। त्यसो भए ती बेरोजगारहरूलाई के गर्ने त भन्दाखेरि हामीसँग समाधान के छ? अब म विनम्रतापूर्वक सिक्किमको कुरा गर्छु। अहिलेको हालको लागि पेन किलरको रूपमा वान फ्यामिली वान जब छ, तर त्यो पनि दीर्घकालीन समाधान त होइन नि। सङ्ख्या बढ्दै जाँदैछ, विद्यार्थीहरूको सङ्ख्या बढ्दै जाँदैछ भनेपछि रोजगारको आवश्यकता पनि बढेर जाने हो। त्यसो भएदेखि वान फ्यामिली वान जबको विकल्प के छ त? दिगो रोजगारको व्यवस्था मिलाउने हामीसँग के छ? योजना के छ? परियोजना के छ त? यो बेरोजगारीको समस्या त राजनीतिक समस्या भन्दा पनि बेसी त सामाजिक समस्या हो, यो राष्ट्रको समस्या हो, भोलि पर्सि गर्दै बढ्दै जाने हो। त्यसको लागि दीर्घकालीन समाधान के छ भन्दाखेरि चाहिँ मलाई चाहिँ यो बेरोजगारीको जुन चाहिँ समस्या छ त्यो र यो स्कुलको नानीले स्कुलको बारेमा गरेको यो प्रश्न जोड्नु मन लाग्यो। भोलिको लागि आज नै स्कुलहरूमा हाम्रो सिलेबसमा हामी तयारी बस्दाखेरि हुँदैन। यो जुन चाहिँ नोकरी भन्ने शब्द छ नि, वास्तवमा नोकरी भन्ने शब्द नै पनि मलाई चाहिँ सही हो जस्तो लाग्दैन। अब भाषाविदहरूलाई थाहा छ, नोकरी शब्द चाहिँ नोकर शब्दमा बढाइकर जोडेर नोकरी बनाएको हो, नोकर नै बनाएको हो नि। त्यत्रो दुःख गरेर पढ्नु, स्वाधीन देशमा पढ्नु, त्यत्रो दुःख गरेर पढ्नु, डिग्री हासिल गर्नु र नोकरमा यी जोडेर चाहिँ पैसा थाप्नु, वास्तवमा यो नोकरी नोकरी होइन, यो त सेवा हो नि। तर हामीले नोकरी नोकरी भन्दा भन्दै त्यो उहिले ब्रिटिसको पालामा चाहिँ हामी नोकरी गर्थ्यौँ, राजाको पालामा नोकरी गर्थ्यौँ, किनभने नोकर जस्तै भएर काम गर्थ्यौँ नि। तर अहिले चाहिँ खासमा नोकरी हो जस्तो लाग्दैन, अहिले चाहिँ सेवा गरिँदैछ नि। अब रोजगारको बदलामा काम म गर्छु त मेरो जीवन चाहिँ सरकारको जिम्मामा हो, म देशको लागि काम गर्छु र मलाई बचाउनु चाहिँ देशले पर्छ भनेर म तलब खाँदैछु। खास कुरा त यो हो नि। र यो नोकरी शब्द, नोकरी जस्तै अब मैले एक ठाउँमा के पनि देखेको छु भने यस्तो पनि हुँदैछ हाम्रो समाजमा, यस्तो पनि हुँदैछ। एउटा घरमा एकजना बुहारी, यो नै त्यो घरकी बुहारी हो कि, सम्पन्न थिइन्, ठुलो बारी छ, खेत छ घरमा, घरको आफ्नै छ, दोकान पनि छ, गाई छ 5-6 वटा, बाख्रा छ सबै। तर घरको सबैजनाले नोकरी गर्ने हुँदाखेरि चाहिँ बुहारीलाई समस्या भयो। सबैजना नोकरी गर्ने, बुहारीलाई पैसा खाँचो छैन है, फेरि छोराको पनि नोकरी छ, तलब आइरहन्छ, घरमा पैसाको दुःख पटक्कै छैन। अब 5 माउ गाईले दिनमा 8 लिटर दुध दिँदाखेरि पनि दिनमा 40 लिटर दुध बजारमा पुर्याउनु सक्ने परिवार हो त्यो। तर बुहारीलाई नोकरी चाहियो, सबजना नोकरी गर्ने, म मात्रै नगर्ने। अब त्यो के भयो कुनी, अनि बुहारी पनि नोकरी खोज्नमा लागिन् र नोकरी भन्ने कुरो मेरो घरमै मैले पाउनै पर्छ भन्ने छैन, घरदेखि घर छोडेर बाहिर जानु पर्यो। अब अहिले के भयो, बुहारी घरदेखि टाढा गइन् अब नोकरीको लागि, 15,000 नोकरी ठुलो अरे। अहिले घर लथालिङ्गै छ, घरमा बुढाबुढी एकदमै वृद्ध आमा बाबु हुनुहुन्छ, अरू छोरा बुहारीहरू जम्मै आफ्नो आफ्नो जग्गामा, दसैँमा मात्रै त्यो घरमा भेला हुन्छ सबैजना। खेतबारी बाँझो छ अहिले, गाई जम्मै बेचियो, बाख्रा स्याहार्ने गोठालो थियो, माने ती बुहारीले त्यो गाईलाई घाँस काट्नुपर्ने पनि थिएन, बाख्रालाई घाँस काट्नुपर्ने थिएन। बाउआमाको उहिल्यैदेखि त्यो एउटा बानी थियो त्यो पाल्ने, त घरमा गोठालो थियो। तर बुहारी नै घरबाट निस्केर हिँडेपछि गोठालोलाई हेरचाह गरिदिने मान्छे भएन, गोठालोलाई खै गरिदिने मान्छे भएन। त्यसो हुँदाखेरि गोठालो पनि अलिक अल्छी अल्छी हुँदै गयो र गोठालोले भने जस्तो काम नगर्दाखेरि गाई बेच्नु पर्यो, बाख्रा बेच्नु पर्यो। अहिले घर लथालिङ्गै छ। तर खेतीबाट, गाई बाख्राबाट मासिक 50-60 हजार आम्दानी थियो र त्यो चाहिँ तिनै बुहारीको हातमा थियो। यस्तो पनि होइन कि त्यो जम्मै रुपियाँ जति पनि आम्दानी हुन्थ्यो त्यो चाहिँ सासु ससुराले मुठ्याएर राख्ने र बुहारीलाई चाहिँ एक पैसा नदिने होइन। त्यो राखन धारन जम्मै बुहारीकै हातमा थियो, तर उनलाई नोकरी चाहियो। र यो नोकरीलाई लिएर हाम्रो समाजले गलत तरिकाले हेरिरहेको पनि अवस्था हो, अहिले त्यस्तो अवस्था पनि छ। त्यसो हुँदाखेरि अब स्कुलहरूले, हाम्रो एडुकेसन सिस्टमले पाठ्यक्रममा समय अनुसार चाहिँ उत्पादक क्षमता नबढाउने, उत्पादक नबनाउने, कि हामी त उपभोक्ता भइरहेका छौँ नि, अहिले कन्ज्युमर भइरहेका छौँ। त प्रोड्युसर बनाउनु स्कुलले सक्छ कि सक्दैन होला? अहिले हाम्रो हालत यस्तो छ, हाम्रो एडुकेसन सिस्टमको जुन चाहिँ अहिलेसम्मको एडुकेसन सिस्टम छ, त्यसले यस्तो मान्छेहरू, यस्तो व्यक्तिहरू उत्पादन गरिरहेछ जो नोकरी बाहेक अरू केही पनि गर्नु सक्दैन, नोकरी बाहेक अरू केही पनि गर्नु सक्दैन। त्यसो भन्दा अब फर्केर हेर्नुपर्ने हुन्छ कि आजसम्मको त्यो हिजो तयारी पारेको हाम्रो सिलेबस, मतलब करिकुलम जुन चाहिँ भन्छौँ है, अब पाठ्यक्रम, पाठ्य सामग्री छ र करिकुलम बनाउनेले एउटा लक्ष्य राखेको हुन्छ, यो देशलाई यति वर्षभित्रमा यो यो चाहिन्छ भनेर। सायद त्यो फेल भयो। अब उत्पादकहरू चाहियो नि, पोटेन्सियल छ, फेरि उत्पादकहरूको लागि पोटेन्सियल छ। हजारौँ सामग्रीहरू त हामी त विदेशबाट ल्याएर चलाउँदैछौँ नि। हाम्रो स्कुलहरूले, हाम्रो सिलेबसले, शिक्षा नीति निर्धारण गर्नेहरूले अब यो दिशामा सोच्ने नसोच्ने, आजको 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष पछिको समाज सम्झेर त्यसको समाधान चाहिँ स्कुलमा आज नै सुरु गर्ने कि नगर्ने। अब हामी अहिले पनि भ्रममै छौँ। राम्रो स्कुल, राम्रो एडुकेसनको बारेमा हाम्रो धारणा सफा छैन। सुनेको भरमा त्यो स्कुल राम्रो छ अरे हौ, त्यो फलाना स्कुल राम्रो छ अरे, एडभर्टिजमेन्टको भरमा नै हामी स्कुलहरूलाई राम्रो र नराम्रो भन्दैछौँ। नतिजा के छ? परिणाम हेरिरहेको छैनौँ हामीले। यो क्रिटिकल कुरा अब विद्वान बुद्धिजीवीहरूले, समाजका बुजुर्गहरूले, अनुभवी व्यक्तिहरूले यो बारेमा चर्चा गर्नु थाल्नुपर्छ। राम्रो शिक्षा के हो त? राम्रो शिक्षाको एउटा कडी म उदाहरण दिन्छु। केही अघि मात्रै हो, 2-3 दिन अगाडि मात्रै हो, एउटा ट्याक्सीमा म थिएँ, एकजना विद्यार्थी चढ्यो, स्कुलको विद्यार्थी है, स्कुलको विद्यार्थी। अब अहिले त हरेक स्कुलमा टाई नै लाउँछ, टाई लगाएकै थियो, ठिकै छ नि, टाई लगाउ न, स्कुलले दिएको छ, टाई लगाऊ, तिमीलाई स्मार्ट देख्छ, लगाऊ। तर म बसेको छु ट्याक्सीमा पछिल्लो सिटमा है। अब त्यो नानीको एटिच्युड, अब म यहाँ तपाईँहरूलाई भन्दैछु, सबैजना त्यस्तो हुन्छ भन्ने छैन, तर त्यो नानी, एकजना नानीको एटिच्युड कस्तो थियो भने चाहिँ एकदम खुट्टा पसार्यो ट्याक्सीभित्र, त्यो साँघुरो ठाउँमा खुट्टा यसरी फार्यो, अनि फोनमा के बात मार्दै थियो, अब फोनमा के बात मार्दै थियो त्यो कुरा पनि म यहाँ गर्दिनँ, तर डङ्गै मलाई अँगालो हाल्यो। हेर्नुहोस् एटिच्युड। ऊभन्दा उमेरमा पाएको मान्छे हुँ म, अपरिचित मान्छे हुँ। अँगालो कसलाई हालिन्छ? साथीलाई, दाजुभाइलाई, आफ्नो बाउलाई पनि अँगालो हाल्दैनौँ प्रायः त है, काका मामालाई पनि अँगालो हाल्दैनौँ, तर उसले मलाई गन्ती नै गरेन, डङ्गै अँगालो हाल्यो, यहाँनिर ठ्याप्पै हात राखिदियो, अनि ऊ फोनमा व्यस्त छ। उसले चालकलाई औँलीले यसो घोचेर चाहिँ यहाँ रोक्नु भन्यो, गाडी रोकियो। गाडी रोकिएपछि अब भाडा त दिनुपर्ने हो, ऊ बाहिर निस्केर पनि फोनमा बोलिबस्यो। यो गाडी, मान्छे गाडी के को लागि चढ्छ? समयको लागि नि, समय छोटो होस् भनेर त होस् नि है, अलिकति हतारै हुन्छ मान्छेलाई। उसले त्यो याद गरेन। त्यहाँदेखि चालक भाइले उसलाई, भाइ भाडा दिइहाल न भन्दाखेरि आँखा फुकालेर हेरेर उसले के भन्यो भने, फोनमा बोलिरहेको देख्नु भएन, एकछिन पर्खिनु सक्दैन? र अब यस्तो कतिवटा, माने यस्तो अनेक उदाहरण तपाईँ हामीलाई थाहा छ।
टुटी खाएर फुटपाथमै फ्याँक्ने, के के प्याकेटको सामान खाएर त्यो फुटपाथमै फ्याँक्ने, सडकतिर फ्याँक्ने, यो संस्कार त स्कुलहरूले सिकाउनु पर्ने हो कि होइन? खास एडुकेसनले चाहिँ मान्छेलाई सिभिलाइज बनाउनु सक्नु पर्यो नि, सिभिक सेन्स हुने बनाउनु सक्नु पर्यो नि खास एडुकेसनले त। यो पनि पक्का हो कि उसलाई उसको बाउआमाले, उसको परिवारले पनि सिकाएको हुनुपर्छ। तर बाउआमालाई पनि दोष दिनु मिल्दैन यो मामलामा सिधै चाहिँ, किनभने अहिले चाहिँ चलन छ कि नानी 2 वर्ष 3 वर्षको हुँदा पनि कसैलाई चाहिँ होस्टेलमा हालिहालिन्छ। स्कुलले त संस्कार दिनु पर्यो नि। उसको बिहेभियरमा चेन्ज आएन, उसकोमा सिभिक सेन्स पसेन, उसले ठुलो सानो कसलाई इज्जत गर्नुपर्ने, कसलाई माया गर्नुपर्ने जानेन भने एडुकेसनको अर्थ के रह्यो? र अब म तपाईहरुसँग अनुरोध गर्दैछु कि हामीले अब चर्चा सुरु गर्नुपर्छ। रियल एडुकेसन चाहिँ के हो त? खास एडुकेसन हामीलाई चाहिएको चाहिँ के हो त? एउटा त सलग्गी मान्छे बनाउनु पर्यो एडुकेसनले, अर्को चाहिँ सफल व्यक्ति हुनु पर्यो कि उसले नोकरी पाएन भने पनि ऊ बेरोजगार चाहिँ हुनु भएन, जीवन चाहिँ उसले धान्नु सक्नु पर्यो। त्यतिको क्षमता विकसित गर्ने स्कुलहरू, कलेज, त्यस्तो सिलेबस हामीलाई अहिले चाहिएको छ भन्ने मलाई लाग्छ र लाग्छ। अब सिलेबसमा, पाठ्यक्रममा टुथपेस्ट कसरी बनाइन्छ, जस्तै सिक्किममा त अब सिस्नु जति पनि पाइन्छ। अहिले मैले अब यहाँ केही दिन अघि सुने, सिस्नुको बोक्रा लाछेर, सायद होला सिस्नुको बोक्रा नै होला, डाक्ला लाछेर चाहिँ त्यसबाट धागो निक्लेकोले लुगा बनिँदैछ र त्यो महँगो दाममा बेचिँदैछ। तितेपातीको फेसवास बनाइँदैछ, स्कुलमा पढाइँदैन। तर अरे एकजना मान्छेले यस्तै केही कामहरू गरेर चाहिँ सिकेर चाहिँ घरमा नै घरेलु उद्योग सुरु गरेर चाहिँ महिनामा 50,000 कमाउँदैछ भने चाहिँ उसलाई नोकरी किन चाहियो? त्यो 25,000 30,000 नोकरी उसलाई किन चाहियो? मरि मरि दुःख गरेर पढेर जिन्दगीको आधी सुख स्कुलमा कलेजमा दिएर त्यो स्वाधीनता गुमाएर पढिसकेर डिग्री हातमा आएपछि पनि फेरि आफूलाई बेरोजगारको लहरमा उभ्याउनु पर्ने यो बाध्यतादेखि मुक्त हुनको निम्ति त स्कुलहरूले आज नै सोच्नुपर्छ। हाम्रो एडुकेसन सिस्टम चाहिँ यदि यो चिजहरूमा सफल भएन हाम्रो एडुकेसन सिस्टम भने हाम्रो गाउँमा, हाम्रो ठाउँमा कुनै पनि स्कुल पर्फेक्ट छैन भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। त्यो स्कुललाई चाहे जेसुकै पनि भन्नुहोस्, जेसुकै भन्नुहोस् अरूले, तर त्यो स्कुलले यो दुईटा चिज, सिभिक सेन्स, सिभिलाइजेसन र नोकरी पाएन भने पनि रोजगारको मतलब सरकारले नोकरी दिनु सकेन भने पनि ऊ आफ्नो क्षमताले कमाउनु र आफ्नो जिन्दगी आत्मसम्मानको साथमा चलाउनु सक्ने भएन भने चाहिँ त्यो शिक्षा चाहिँ अहिलेको समयलाई चाहिएको शिक्षा होइन भन्ने मलाई लाग्छ। धन्यवाद।